के अरे हजुरआमा बितेपछि हैन, अनि मम्मीले पनि छोडेर अब बिहे गरेर जानुभयो हैन, अनि त्यसपछि तपाईँको बुवा हजुरबुवाहरूले चाहिँ खेती गर्नु भएन?
गर्नु भएन।
किन तपाईँको बुवा काम गर्नुहुन्न थियो कि हो पहिला पनि?
होइन, काम त गर्थ्यो, गर्नु नगर्ने होइन, गर्थ्यो होइन। तर मम्मी गएपछि लाफालुङ्गा तल तल भएको मकैहरू पनि घरमा ल्यायो। बाँदरहरू आउँथ्यो, उता उताबाट दिन्थ्यौँ बाँदरहरू आउने बेलामा। अनि माथि गुवाली थियो, गुवालीमा गएर गाईहरू थियो, गाईहरूलाई स्याहार स्याहार गर्थ्यो। त्यहाँदेखि उयो बेच्नुभयो, त्यहाँदेखि त्यसै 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 गरेर बिग्रिएको हाम्रो चाहिँ खानदान।
ए हो। अनि जुन यो तपाईँको घर छ नि अहिले त यहाँ तपाईँ घरको त घर एउटा निशाना पनि रहेन रहेछ होइन?
अनि अब त पारीतिर सर्छ सबैजना, पारी नै हो, पारी बसोबास हुन्छ अब।
किन अब यहाँ यो ठाउँमा छ नि, यो तपाईँको ठाउँमा अनि पहिला यत्रो उयो गर्दाखेरि है, खेती गर्दाखेरि त पहिला त रमाइलो थिएछ नि त है।
मिना
एकदम रमाइलो थियो यहाँ। सुटुनी हुन्थ्यो, गोरा गोरा हुन्थ्यो, पुरै हुन्थ्यो सुटुनी।
ए यहाँ पुरै
कसले रोपेको त्यो चाहिँ?
त्यो आमा अम्मा हुँदा रोप्थ्यो। अनि यहाँ यहाँ निबुवाको बोट थियो, अहिले निबुवा मरेछ, उता परतिर छ निबुवा।
पुरै कल्लै कल्लर छ नि त खेमसर यहाँ त।
अनि यहाँ घर थियो, घर अहिले। अनि म यहाँ भत्काइकन यहाँ बस्थेँ। यहाँको घर पनि अहिले सबै भत्काउनु भएर पारी बस्नुहुन्छ फेरि।
यहाँको काठहरू ए अघि चाहिँ तपाईँको बाजेले दाउरा लाँदै थियो नि, यही घरको दाउराहरू बेच्न लगेको त होइन?
यही पर।
होइन, यहाँको काठहरू मिलाएर एक ठाउँ राख्नुहुन्छ, अनि फेरि पछि बनाउनुहुन्छ।
ए हो,
पहिलाहरू चाहिँ धेरै
अनि मिनाको खास घर चाहिँ कुन थियो पहिला भन त?
पहिला
पहिलाको घर चाहिँ यो अहिले भत्काएको घर चाहिँ कसको हो?
पहिला यता यो घर हाम्रै हो, हाम्रै हो,
यहीँबाट छुटेर गएको के बाबाहरू चाहिँ?
ए
यहीँबाट हो।
त्यसो के?
मेन मूल घर चाहिँ यो थियो।
पहिला घर
त्यही त, मूल घर चाहिँ यो रहेछ, अनि छुटेर चाहिँ पछि त्यता गएको रहेछ विक्रम सर।
अनि हेर्नु न, आरू थियो, आरू हामीले चाहिँ यही आरू बेच्छौँ।
ए ल,
आरू त पाकेछ त।
खानुहुन्छ?
नखानु। ए अनि यो सुन्नु न,
अनि सिस्नो
ए
यो चाहिँ तपाईँहरूको मूल घर?
यो चाहिँ मूल घर थियो होइन, अहिले चाहिँ यस्तो भएको छ।
भत्काएछ नि त सबै।
अब फेरि अर्को अब फेरि अर्को
ओढ्ने यही हो। फडिन्दरले सुरुमा हामीले देखाएको कुन हो?
तल्लो
यही हो।
बोक्नु त, यसलाई सुरक्षितसँगले बोक्नु ल, असर नपरोस् है।
आऊ बाफ्रे चेपिदेऊ न।
ल नगर, सुरक्षित
ए पहिला आउँदा त
कार्टुन होला, सुत्ने कार्टुन।
चल नराख्नु हो त्यसो भए।
होइन, उहाँ पारी सुत्छ
कहाँ
ए अहिले चाहिँ
पहिली पहिली
मिना? अनि के अरे तपाईँको नि बुवालाई नि घर नबेच्नु, हामी सुत्नलाई चाहिन्छ भन्नु पर्दैन?
भनेको। अब बुवाले मान्नु भएन, मैले भने जस्तो मान्दैन।
नानी
मान्दैन? किन
अनि हेर्नु न, अहिले पनि अब यो घर भत्का, फेरि अब अर्को घर बनाउँदैछ यहाँ। यहाँ चाहिँ
यहाँ बनाउने होइन अरे, यहाँ अब घर नबनाउने, उता पर बसेको के अरे कान्छी बोजूको लागि घर दिएको अरे,
बनाउने अरे कान्छी बोजूकोमा बस्ने।
ए
कान्छी बोजूले घर दिएको अरे।
उसले बस्नु।
कान्छी बोजू चाहिँ तल नेपाल जाने अरे।
नेपाल टार जाने अरे
उहाँ पारी बस्नुहुन्छ, उहाँ पारी पारी गाउँ।
पारी।
ए
त्यो निलो टिन भएकोमा
ल आउनु त मिना, म अस्ति आइनँ नि त तपाईँको घर हेर्नु, म आइनँ नि त, मलाई चाहिँ देखाउनु न कुन बाटो जाने?
यताबाट जानुपर्छ, यताबाट जानुपर्छ, तल्लो बाटो किन?
हाम्रो घर चाहिँ धेरै पुरानो भएको छ अहिले होइन।
कहाँ
पुरानो भएको छ? कहाँ छ
हेरौँ
खै कहाँबाट
घर?
त, ल हेरौँ त कस्तो पुरानो।
जाने मिना भन ल, कहाँबाट हो?
यो खानुहुन्छ
आरू पाकेको हो आरू।
यहाँ त कहाँ टिप्नु सकिन्छ त?
केही लडाएन नि।
सिस्नै सिस्ने रहेछ, म त जान्न है।
यताबाट जानुपर्छ मिना।
ल ए
त्यो छोडिदेऊ, छोडिदेऊ, आरू छोडिदेऊ खेम सर, छोडिदेऊ त्यो आरू छोडिदेऊ।
डल्ले खुर्सानी
ए लडिन्छ मिना, छोडिदेऊ।
फर्किनु फर्किनु रे।
के
त्यो अब हाम्रो घर हो नि यो त।
काँचै रहेछ, लु टिप त, टिप टिप।
बेला भएको छैन।
ऊ यसको पनि बाउ आमा कोही छैन।
किन
यसको बाउ मरेको, आमा पनि पहिला गएको।
छैन,
पहिला गएको होइन,
हामी पनि खाऊँ न ल।
अनि मम्मी छैन,
मम्मी पहिला गएको होइन,
आमा र मम्मी छैन यसको, बुवा पनि हो। हजुर बुवाहरू त्यो पनि अम्म
खै
मिनाले हामीलाई माया गरेर अम्मक पनि दिँदै हुनुहुन्छ।
अम्बक होइन हो अध्यक्ष आरू तेर्थुममा
ए सरी, आरू खमरेक खमरेक खमरेक
अम्बक भन्छ होइन। आऊ भए पुग्छ।
तितो छ त।
आऊ
तितो होइन, तितो होइन, तपाईँलाई तितो चाहिँ लाग्यो।
तितो छ।
खोइ ल्याऊ त, म खान्छु एउटा। काँचै छ क्या?
यता ल्याऊ।
खै दिनु। Thank you, मलाई सानो दियो अरे।
पानी चाहिँ ल्याउनु पर्थेछ खेम सर, पानी
काँचै छ।
पानी खानलाई चाहिँ अब उता पर जानुपर्छ, त्यतातिर पनि म देखाउँछु।
त्यसको घरमा मान्छे बाउहरू त्यतै हो।
हुन्छ। यता यता हो, यता हो, घर हेरौँ।
घर जाउँ त, घर जाउँ, मिना घर। हामीलाई फर्टिन्जरले देखायो, अब मिनाले देखायो।
मेरो घर चाहिँ अहिले होइन, पहिला नै थियो होइन।
अब चाहिँ त्यो लडिसकेको भन्नुहुन्छ, बेचिसकेको थियो।
तिम्रो घर कताबाट जाने? लु हिँड्न त, हामी त बाटो देख्दैन।
होइन, अहिले छैन, केही पनि छैन।
केही छैन,
यही बारीहरू मात्रै, बारी चाहिँ टन्नै छ।
त्यही पनि घरको केही त छ होला।
यही बाटो,
यही बाटो त हो नि।
बाटो यस्तो छ।
सिस्नुले चिन्छ त्यहाँ, सिस्नुले हो त्यहाँ।
सावधान।
ओए हो र,
सिस्नु
आमामामा सिस्नु त।
किन रोपेको मिना धेरै सिस्नु?
पहिला हामी खान्थ्यौँ नि त, अहिले सिस्नु खाएको राम्रो भयो।
यो बाउलाई रोक्नुको लागि होला।
अनि यो सिस्नो झारीतिर हिँड्थ्यौ?
आमामा सोध्छु
आमामामामा ओए
हो, त्यो चाहिँ हात चाहिँ जोगाउनु है। भेटायो
मारो मारो।
एकछिन है,
अध्यक्षज्यू, लाउनु उयोहरू लाउनु हो त, लाउनु
एकछिन एकछिन है, टेन्सन भयो त हौ।
फुल लाउनु।
हजुर
हल्लाएर हिँड्नु
है मीनाको घर,
मीनाको घरमा होइन,
यो मीनाको घर
मीनाको घरमा बनमारा रहेछ होइन, केही छैन।
काँडे झार
सम्पत्तिको नाममा के छ थाहा छ?
डोब मात्रै छ।
होइन, मिनाले देखाउँछ।
के छ
मिना यहाँ आउनु त, तपाईँले सम्पत्ति अलि अलि उता जानु त, यता आउनु त।
सम्पत्तिको नाम? घरको सम्पत्तिको नाम। ल
ए यहाँ रहेछ। ए यो कसले रोपेको अरे यो फुल?
घरको निशाना भनेको चाहिँ यो चाहिँ मैले रोपेको थिएँ
फुल होइन। अनि
ए फुल है,
भाइसँग।
यो तल छ नि, यो के अरे, अलि यता आउनु न, यता आउनु न।
यो चाहिँ बाबाले गाड्नु भएको थियो।
यो बोतलहरू,
बोतलहरू कहाँ त्यहाँ मात्रै यता वार पर्छ।
सबै बच्चा त्यति बेला त नमात्नु हुन्थ्यो नि त।
यो बोतलहरू पुरै गाडेको रहेछ त यहाँ होइन।
ए ल
यी पुरै छ।
यो चाहिँ आँगन थियो, अनि यहाँ चाहिँ केरा थियो, केराहरू पनि अहिले काटेर यस्तो बनाएको छ होइन।
आँगन थियो। तिम्रो किचन कहाँ थियो? किचन
किचन चाहिँ हाम्रो यतै थियो, त्यता थियो,
कतापट्टि?
ए
दुई कोठा थियो हाम्रो घर होइन, टाढोवाले थियो। अहिले चाहिँ यस्तो घारी भएको छ, त्यो सम्झिँदा दिक्क लाग्छ।
साँच्ची त्यो घरको काठहरू कहाँ छ होला नि?
त्यो काठहरू चाहिँ पारी टोलमा
के हो बेचेको?
ए
बेचेको हो।
अनि आफ्नो जन्म घर
अब अहिले नि मिना, अहिले नि यो देख्दाखेरि नि तपाईँलाई कस्तो लागिरहेछ?
धेरै नै टेन्सन लागिरहेछ, किनभने म पहिला यहीँ जन्मेको थिएँ, तर अहिले यस्तो हुँदा मलाई धेरै नै रुनु मन लागेछ।
रोनु चाहिँ हुँदैन,
किनकि यहीँ जन्मेको थिएँ म, अनि अब केही छैन यो, अब मात्र बारी रहेछ।
जङ्गल पो रहेछ त, बारी पनि।
काँडै काँडा, सिस्नै सिस्नो।
त्यही पनि सिस्नो सिस्नो छ है। यहाँ चाहिँ अलिकति फाँडे थियो,
अनि नि मिना, यहाँ सुन्नु न, म मिनासँगै सोधेँ कि बाबाले होइन मम्मीलाई कुट्दाखेरि अनि तपाईँहरूलाई चाहिँ कहाँ कहाँ लगेर सुताउनुहुन्थ्यो?
फाँडेको पनि अहिले झार पलाइसकेको छ। ऊ तल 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 तल
यो तलको झ्याउसीतिर
मम्मीले
मम्मीसँग त्यहाँ सुत्ने, अनि जङ्गलमा?
जङ्गलमा सुत्यौँ हामी चाहिँ।
अनि अरू?
अनि आएर घरमा बस्ने बेलामा उतापट्टि थियो, त्यतापट्टि उहाँ पर चाहिँ किचन थिएन त, त्यहाँनिर
कहाँनिर?
कहाँनिर?
त्यहाँ भर्खर भर्खर किचन बनाउनु खोज्दै थियो, आउँथ्यो होइन देखेको।
ए
यहाँ चाहिँ किचन बनाउनु आँटेको थियो जुन बेला हाम्रो बाबा मम्मी हुने बेलामा।
कहाँनिर? ए ए ढुङ्गा पनि रहेछ नि त यहाँ थुपारेको है, ढुङ्गा
ए
यहाँ चाहिँ किचन बनाउनु आँटेको थियो।
पनि रहेछ।
यहाँ किचन बनाउन आँटेको?
त्यो बनाउँदा बनाउँदै मम्मी जानुभएको।
ए ए अनि के अरे यो किचन जस्तो नि तपाईँहरू त्यहाँ तल सुत्दा रातभरि सुत्नुहुन्थ्यो?
ए पीडा सहन नसकेर
रातैभरि
एन्टिलाइट
सुत्नु हुन्थ्यो, रात परेपछि आउँथे।
पर्दैन?
पर्छ।
जस्तो मम्मीले बाबाले मम्मी कुटेर तपाईँहरू पनि मम्मी सँगसँगै भागेर जङ्गलतिर गएर सुत्नुहुन्थ्यो होइन? कति समय चाहिँ जङ्गलमा सुत्नुहुन्थ्यो भन्नु खोजेको?
धेरै नै हुन त कुनै दिन त उज्यालै पार्थ्यौँ हामी जङ्गलमा सुतेर।
जङ्गलमै सुतेर।
अनि त्यहाँदेखि पछिपल्ट
अनि बाबा राति खोज्न आउनुहुन्न थियो?
अनि पानी पर्दा चाहिँ के गर्थ्यौ नि?
पानी पर्दा चाहिँ?
पानी पर्दा त्यति बेला पानी नपर्ने सिजनमा हुन्थ्यो, किनभने हाम्रो भाग्यले त्यस्तो जुराएर हो कि किन हो,
ए
वा
पानी परेको भए चाहिँ बाइचान्स
पानी परेको भए चाहिँ घर आउँथ्यौँ होला जस्तो लाग्थ्यो।
अनि घर आउने बित्तिकै बाउले त्यो फेरि कुट रामधुलाई हान्थ्यो होला त नि
मलाई चाहिँ कुटेन, अब बहिनीहरूलाई चाहिँ कुट्यो,
मम्मीलाई।
ए
मम्मीलाई पिट्यो होला। तर मम्मीले यहाँ पहिला पहिला पनि बेसार चाहिँ धेरै रोप्नु भएको, त्यहाँ चाहिँ हेर्नु अझै
ए
मम्मीले त
अलिअलि छ।
ए
बेसार अझै रहेछ है। मम्मी नि सुन्नु न, तपाईँको मम्मी त बहुत मेहनती थियो कि क्या हो?
अनि तल तल घारी घारीतिर पनि होला। धेरै मेहनती हुनुहुन्थ्यो। यो बारीबाट 22-25 डोको ल्याउँथ्यो मकै बाँदर।
मम्मी एक्लैले?
म पनि अलिअलि सघाउँथेँ।
बाबाले चाहिँ?
बाबा पनि जाँड खाँदै अनि जो गोरु जोत्नुहुन्थ्यो। पहिला पहिला चाहिँ धेरै मेहनती हुन्थ्यो, बाबा पनि मम्मी पनि सबैजना मेहनतीवाला हुनुहुन्थ्यो। अहिले चाहिँ हुनुहुन्न।
मेरो
ए ल अब सक्यो अब है, ल ठिकै छ।
ठिक छ।
अनि बाबा त्यस्तो मेहनती होइन,
हुनुहुन्थ्यो, तर पछि पछि फेरि एक्कासी के भयो पनि बाबुआमा बेच्न थाल्नुभयो।
है बेग्लुङ्गा मेरो दिँदै गर्नु हो कुरा त सक्दैन।
तर एकछिन एकछिन त्यो बन्द गर्नु अब त्यो भयो यति नै।
ल ल भित्र बसेर
हेर्नु त पहिला चाहिँ यहाँ, पहिला चाहिँ हेर्नु न, सुन्नु न, यो घाँसहरू सबै हामीले दिन्थ्यौँ। ओ तल त्यो यो पनि सिमल गएर उहाँ तल खोल्छ, उहाँ तल खोल्छासम्म थियो। अनि उहाँ तल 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 चाहिँ आधी सरो ओह्रालो चाहिँ बेचेको। अनि यो बारी छ नि यहाँ तल,
यहाँ बसेको यस्तो बसेको जग्गा।
यस्तो यस्तो बसेको जग्गाहरूमा चाहिँ अहिले चाहिँ यति छ है हाम्रो नाममा।
ए त बारी त निकै रहेछ नि त।
बारी निकै छ अझै। यो तल छ नि, यो पल्लो पल्लो ठाडो, त्यो ठाडो चाहिँ उहाँ तल्लोसम्म छ उहाँ।
ए यो चाहिँ नम्बरको अहिले नि हो।
अहिले नि हो।
ए सबै होला नि है।
अब एक दुई दिनमा आउँछ अरे यता पनि, जो उयो के अरे खन्दै खन्दै उता माथिबाट जङ्गलको बाटो हुन्छ अरे यो बाटो अब भन्ने सुनेको।
ए भन्ने सुनेको।
अब
ए अब मिनाले अब यो बारी सारी अब सबै खल्ली वल्ली गरेर इटा जाँदैछ।
जाँदैछु, फेरि पछि आउँछु आफ्नो जन्मथलो हेर्नु।
हो हो हो।
यता पल्लो पल्लोपट्टि हुनुहुन्थ्यो, उहाँ उहीँ थियो घर, उनीहरूको घरको लुक पनि होला।
ए कसको गर्ने त्यो चाहिँ?
त्यो चाहिँ हाम्रो आफ्नै खै त्यस्तै पर्ने नै थियो थिएन चाहिँ।
ए
उनीहरू दुई घर तिन घर हुनुहुन्थ्यो उनीहरू, उहाँहरू न अहिले उ त्यो छ, उ त्यो फुल क्या अहिलेसम्म छ, त्यत्रो हुर्किसक्यो।
ए है
तर अब मेरो भविष्य कोर्नु पर्यो।
है तर अब के गर्नु, मिनाको भविष्य कोर्नु पर्यो, त्यही भएर अब यो जन्म घर।
अब उनीहरू आउँदैछ फेरि, उनीहरू फेरि अब यही जङ्गलमा उनीहरू मात्रै बस्ने भन्नुभएको छ।
ए
पर्सि आउँदैछ उनीहरूले। अब यो घर जग्गा उता फाडी पनि सक्यो होला, फाडेर उहाँ तल्लोसम्म गहिरोसम्म नै हो होइन।
बस्ने रे।
अब उनीहरू बस्छ। उसको छोरा दाइ हुनुहुन्थ्यो एउटा दाइ, त्यो दाइ चाहिँ उता उतै उतै के अरे दिल्लीतिरै छोडिदिएर अनि उनीहरू अब यहाँ आएर बस्नु हुने अरे भन्ने सुनेको।
आउने चाहिँ को हो?
ए त्यो छिमेकी भेनाजु पर्ने रे।
भेनाजुहरू भेनाजु उहाँ पारीहरूको
ए
उहाँहरूले फाडेर यहाँ गर्ने अरे,
यो
गरेर बस्ने अरे,
तपाईँहरूले नगरे पछाडि त गर्ने होला नि त।
चाहिँ होइन, यो होइन, उनीहरूकै बारी छ नि त
उनीहरूको छुट्टै छ नि त।
छुट्टै छ।
टन्न, छुट्टै बारी छ।
ए ठिक छ, अब पछि तपाईँहरू पनि आउने होला नि त।
उनीहरू पनि गएपछि यहाँको पनि भयो। ल यता जाउँ।
पछि अब ठुलो भएपछि आउनुपर्छ, आफ्नो जग्गा जमिन हेर्नुपर्छ, उता पनि हेर्नुपर्छ यता पनि हेर्नुपर्छ होइन।
हो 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 वा राइट।
वर्ष वर्षमा आएर स्याहार त भइगयो त।
हुन्छ। अब एक दुई दिनमा केराहरू पनि हुन्छ होइन।
छुट्टीमा आउने, खेती गर्ने, जाने।
यहाँ इस्कुस चाहिँ धेरै हुन्थ्यो, दुई तिन डोको यहाँ अझै पनि होला डोको, धेरै इस्कुस हुन्थ्यो इस्कुस।
है इस्कुस
अनि यहाँ त्यो हुन्छ नि त्यो पिँडालुहरू उहाँहरू अझै छ, त्यो एक दुईवटा मात्रै
के अरे रहेछ पर।
ए भनेपछि यहाँ कमाउने बाटो रहेछ है अझै पनि यिनीहरूको, होइन?
सबै
रहेछ ठाउँ रहेछ। त मिनालाई अहिले पनि लोभ छ।
अहिले पनि लोभ छ। उहाँ माथिसम्म हो, उहाँ यो नफाडेको त ठुल्ठुलो जङ्गल छ नि उहाँ
ल
लाइन त रहेछ नि होइन?
माथि
एउटा कुरा चाहिँ सोध्नु बिर्सेछौँ अघि हामीले। जस्तो मिना खास अस्ति पहिला पहिला दाउरा चाहिँ कहाँ जानुहुन्थ्यो दाउरा खोज्नु?
यत्रो जङ्गल छ होइन। यो जङ्गलभरिमा मान्छे बजारको सबै काम कुरो आउँदै हामी त हाम्रो बजेको ज्यान चाहिँ यो डाँडादेखि माथि छ क्या। अनि हो त्योभन्दा माथि माथि गएर रुँदै रुँदै हामी दाउरा काट्यौँ लली म
त्यतिखेर ललिता भने अघि कपडा ल्याइदिएको लली
ऊ हो। उसले चाहिँ मैले जति कुटे पनि उसले सहेर बस्थ्यो क्या, तर जुत्थ्यौँ हामी सँगसँगै।
बिचरा। ए ए
किन कुटेको?
म चाहिँ फेरि किन किन त्यति बेला रिस कन्ट्रोल गर्न सक्दिनँ थिएँ, त्यसैले पिट्थेँ।
बिरामी हुँदाखेरि
बिरामी हुँदा नहुँदा पनि अलिअलि कुट्थेँ पिट्थेँ।
ए अनि यो जङ्गलको माथि माथिसम्म जानुहुन्थ्यो दिन?
माथिसम्म हामी च्याउ खोज्नु पनि हामी धेरै टाढा जानु पर्थ्यो। यस्तो वरिपरि यो दिउले च्याउ भन्थ्यो, यो दिउले र सल्ले च्याउ भन्थ्यो, पाखै सेतै सेतै हुन्थ्यो। यहाँ घरबाट हेर्ने बेलामा पनि रमितै देखेको जस्तो हुन्थ्यो त्यो सुरु सुरुमा त झन् च्याउ पनि सेतै हुन्थ्यो। अनि त्यसपछि हामीले
एकछिन ल, एकछिन ल।
अनि पुरै त्यसरी ल्याउनुहुन्थ्यो माथि माथिबाट
माथि माथिबाट च्याउ ल्याएर मम्मीले पकाउनु हुन्थ्यो, अनि आधी सारो बेच्नु लानुहुन्थ्यो मम्मीले।
कसले
मम्मीले रे।
अनि त्यहाँदेखि हामीले च्याउ खोज्थ्यौँ।
च्याउ बेचेर पनि पाल्नु भएको मम्मीले चाहिँ?
अनि
काली भन्ने एउटा छ, म जत्रै छ होइन। ऊ अब ऊ त अब कुरै नगरौँ होइन, किनकि ऊ अब अझै ठुलो भएको है, मभन्दा एक वर्ष जेठो भएको।
ठिक छ, नगर्नु
ऊ अब अर्काको धनी भइसक्नु आँटिसकेको मान्छे रहेछ भन्ने थाहा पाएँ अलिकति। त्यो चाहिँ यहाँ आएपछि अलिकति देखेँ उसको पनि अब रूप है।
ए ए
मसँगै हिँड्थ्यो पहिला पहिला,
कुरा नगर्नु, छोडिदिनु उहाँको कि।
ए
कुरा गर्नु हुँदैन
अनि
अनि सुन न एउटा कुरा अब अलिकति मात्रै गरौँ। जस्तै यत्रो जङ्गल रहेछ, नजिक नजिक रहेछ, दिनभरिमा कति भारी दाउरा खोज्थ्यौ?
धेरै होइन, हामी त धेरै त खोज्दैनथ्यौँ, एक भारी खोज्थ्यौँ,
एक भारीले दिन पुग्थ्यो।
कति घन्टामा
दिन पुग्थ्यो।
कति घन्टामा खोजिसक्थ्यौ?
धेरै होइन, बिहानभरि आमा, बुढो आमा चाहिँ खाना पकाउनुहुन्थ्यो।
ए
अनि मरेर गएर पनि माथि गएर सुनिरहनु भएको होला मेरो कुरा। अनि जे होस् रमाइलो हुन्थ्यो।
है
अङ्कल हुनुहुन्छ, यो जत्रै हुनुहुन्छ, यो त जत्रै छ होइन हाम्रो अङ्कल, यही जत्रो हुन्थ्यो। यो पनि हाम्रै आफन्त पर्छ, दिदी दिदी
सुन न, अनि त्यो दाउराको भारी नेपालटार पुऱ्याएर आउँदाखेरि चाहिँ कति टाइम लाग्थ्यो तपाईँलाई?
आधी घन्टा जति लाग्थ्यो।
आधी घन्टामा पुऱ्याउनु हुन्थ्यो?
पुग्न।
पुर्याउँथेँ। हाम्रो त बानी भएको, कुद्थ्यौँ पनि है।
ओहो हो हो हो।
अनि आउँदाखेरि
आउँदाखेरि त्यस्तै टाइम लाग्थ्यो, उकालो आधी घन्टै।
आधी घन्टै? अनि त्यहाँदेखि कतिखेर पकाएर खानुहुन्थ्यो?
खाना बोजूले पकाउनुहुन्थ्यो, म चाहिँ खासै खाना पकाइनँ। पछिपल्ट पछि पछि ऊ मरेपछि मैले खाना पकाएर दिएँ र पनि मलाई धर दिएन, आएर घरमा आउने झगडा गर्ने गर्नुहुन्थ्यो।
को
त्यसपछि म बाजेहरू अनि
को?
ए
त्यहाँदेखि अङ्कलहरूले दसैँमा पनि उनीहरूले बिचरा त्यो अङ्कलहरूलाई, अङ्कलले त अब दुःख गरेर ल्याइदिनु हुन्थ्यो होइन, पका नानी भनेर दिनुहुन्थ्यो र पनि उनीहरू मातेर के भन्नु है, मातेर उनीहरू धेरै नै झगडा गर्थ्यो। त्यसैले चाहिँ मैले चाहिँ भने नत्र म बस्दिनँ, तपाईँहरू मात्रै बस्नु नि त भनेर मैले त्यो घर उनीहरूको हातमा जिम्मा दिएर गएपछि उनीहरूले चाहिँ धेरै धेरै दुःख गरेछ गर्नु चाहिँ, तर उनीहरूले सकेन
विचार घरै लथालिङ्गै भयो।
घरै लथालिङ्ग भयो।
तपाईँ चाहिँ कहाँ जानुभयो?
म चाहिँ पारी गएँ, तपाईँहरूको लागि यो जिम्मा दिएँ घर। अब मलाई दिएको थियो हातमा सुम्पिएर जानुभएको हो। अनि त्यहाँदेखि पछिपल्ट चाहिँ मैले कान्छा बाजेहरूलाई चाहिँ दिएँ, कान्छा अङ्कल अब तपाईँ आफै घर सँगाल्नु, म चाहिँ सँगाल्दिनँ, धेरै नै भयो यो, अब म सहन सक्दिनँ, म पनि अब मेरो पनि त्यस्तै हो भनेर मैले छोडिदिएँ।
सहन सक्दिनँ भन्नुभयो। अनि पारी त्यो अघि कान्छी बोजूकोमा गयौँ नि, त्यहाँ गएर बस्नुभयो?
त्यहाँनिर चाहिँ सानोदेखि बसेको बाजे बोजू हुनुहुन्थ्यो, मेरो बुढो बोजू हुनुहुन्थ्यो। उसलाई मैले गु धोएर त्यो खोल्सामा आएर मैले सबै थोक स्याहार सुसार गरेर मैले एकदमै राम्रो बनाएर उसलाई पनि बिदाई गरेँ, मैले संसारबाट बिदाई गरेर पठाएँ। र पनि
उपचार गर्नु चाहिँ कहाँ कहाँ लानुभयो बोजूलाई?
त्यही बजार लान्थ्यो, उसको त अब भत्ता आउँथ्यो होइन, उसलाई मैले राम्रो सुसार गरेर ऊ यो भन्नु यो संसारबाट बिदाई गरेर जानुभयो।
लगेको?
उसले भन्नुभयो कि नानी बिहे चाहिँ नगर, छिटै दुःख पाउलास्, मैले जस्तै दुःख पाइस् भने के गर्छस् भनेर भन्नुभयो। अनि किनकि मैले भने हुँदैन त्यस्तो, हामीबाट हुँदैन होला भनेर भने, तर म चाहिँ भइनँ अहिलेसम्म, तर काली चाहिँ भइरहेको जस्तो लाग्यो।
सुन्नु न, अनि नि सुन्नु न, के अरे काली चाहिँ को?
काली अरे
उसको साथी रहेछ।
ए साथी, साथीको के कुरा?
मेरो साथी फुपू,
फुपू। ठिकै छ, फुपूको कुरा नगरौँ कि, हामी त सिर्फ यहाँ मिनाको कुरा मात्रै जान्न आएको हो नि त। अनि के अरे तपाईँको बोजूलाई उपचार गर्ने पैसा चाहिँ तपाईँले कहाँबाट जुटाउनु भयो?
बुढो बोजूको त आउँथ्यो, भत्ता आउँथ्यो,
भत्तैबाट मात्रै रहेछ।
अनि अरू?
अरू उसको फुवाजुहरूले दिनुहुन्थ्यो, पुलिस हो नि त फुवाजु, उसले दिनुहुन्थ्यो,
अनि सुन्नु न, बुढी बोजूको भत्ता चाहिँ उहाँले नै राख्नुहुन्थ्यो कि अरूले लगिदिन्थ्यो?
ऊ आफूले राख्थ्यो, लगिदिँदैन थियो।
अरू कसैले लगिदिन्थ्यो कि लगिदिँदैन थियो? ए हो, ल ल ल। अनि बुढी बोजू बितिसकेपछि चाहिँ तपाईँले कति समय चाहिँ खाना बनाएर बाजेहरूलाई दिनुभयो?
कन्टिन्यू त्यस्तै 3-4 महिनासम्म चाहिँ मैले खाना पकाएर दिएँ। अनि त्यहाँदेखि पछिपल्ट चाहिँ यताउता गएर मलाई बिरामी भयो, त्यहाँदेखि म मामालाई गएर बसेँ, त्यस्तै 3-4 महिना जस्तै मामालामा बसेँ र अनि आएँ। आएर हेर्ने बेलामा चाहिँ उनीहरू चाहिँ उहाँ पारी सर्नु भएको रहेछ, पारी पनि बसाउनु भयो मलाई, नानी नातिनी बस, अब तेरो कोही छैन, अब मै होला सायद हेर्ने भन्नुभयो। त्यहाँदेखि पारी राख्नु भयो मलाई।
अनि त्यो तपाईँ सिन्धुपाल्चोक पनि जानु, ए के अरे उता सिन्धुली कि सिन्धुपाल्चोक पनि जानुभएछ नि होइन?
सिन्धुली सिन्धुली
सिन्धुली त्यहाँ चाहिँ
सिन्धुली गएको थिएँ, तर त्यो त मम्मीहरू हुँदै गएको, म
ए ए ए मम्मीहरू हुँदै गएको हो, त्यो चाहिँ धेरै पहिला रहेछ होइन?
धेरै पहिला थियो,
ए ए ए अनि जस्तै मम्मीले छोडेर जाँदाखेरि त्यतिखेर दुःख लागेन तपाईँलाई?
धेरै नै दुःख लागेको थियो। बाबा आउँथ्यो घरमा आएर गाली गर्नुहुन्थ्यो, त अब यस्तो ढिस्ना के के क्या त्यो फटाफटा बोल्थ्यो मलाई।
कसले?
मैले चाहिँ बाबा त्यस्तो बोलेर तपाईँलाई के फाइदा हुन्छ र, मलाई त्यस्तो नबोलिदिनु न, म पनि अब तपाईँको छोरी हो, तपाईँहरूलाई
बाबाले।
अँ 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 अनि अरू?
हेर्नुपर्छ भनेर मैले भनेँ। त्यति
अनि बाबाले चाहिँ के भन्नुहुन्थ्यो?
बाबाले चाहिँ गाली गर्नुहुन्थ्यो, अब त मम्मी पनि छैन, अब त अब यत्तिकै जा ल, कता कता जाने जा भन्नुहुन्थ्यो। ठिकै छ, म धेरै नै अब रक्सी खाने मान्छेहरूको त कस्तो हुन्छ है, त्यो अब तपाईँहरूले पनि देख्नु भएको होला रक्सी खाने मान्छेहरूको रूप कस्तो हुन्छ भने।
त्यस्तै फटाफटा पनि बोल्नुहुन्थ्यो?
यस यस।
तर मैले तपाईँहरूले भन्दा पनि धेरै भएको थियो होला, तर
त्यस्तो चाहिँ भोग्नु नपरोस् अब होइन?
अब चाहिँ भोग्नु नपरोस् भन्छु म, देउतासँग कामना माग्छु म, त्यही हो। तर
अनि सुन्नु न, तपाईँ बिरामी हुँदाखेरि बाबाले कहिले हस्पिटल लानुभयो?
खुट्टा काट्दा मात्रै लानु भएको
अरू बेला लानु भएन?
खुट्टा चाहिँ कसरी काटियो नि?
थियो, दाउरा चिर्दै थिएँ, घरमा त्यति बेला चाहिँ बेच्दैन थियो हाम्रो, घरमै हुन्थ्यो।
त्यतिखेर त मम्मी पनि हुनुहुन्थ्यो होला नि?
मम्मी हुनुहुन्न थियो।
ए अँ।
मम्मी गएको त्यस्तै 2 महिना जति भएको थियो होला, 2-3 महिना 3-4 महिना भएको थियो होला। यहाँ चाहिँ म यहाँनिर यहाँबाट मकै भाँच्दै भाँच्दै माम चाहिँ मकै भाँच्दै भाँच्दै ऊ यहाँबाट उयो गोराबाट मकै भाँच्दै भाँच्दै मास्तिर जानुभएको थियो। अनि म चाहिँ घरमा बाल्नु भनेर दाउरा चिर्दै थिएँ। त्यति बेला चाहिँ अलिक ठुलै मुढा थियो। त्यसपछि यसरी हान्न आँटेको, सिधै खुट्टामा यस्तो छड्के परेर खुट्टामा लागेको थियो। त्यति बेला त अब सानोमा हट्टाकट्टा बल पनि थियो, त्यति बेला गाई पनि थियो, दुना गाईहरू हुने बेलामा अलिकति त्यो घिउहरू पनि हुन्थ्यो त्यति बेला त। अहिले त अब अहिलेको जमानामा के चाहिँ होला र, अहिले सबै थोक महँगी छ। त्यति बेला मौरीको महहरू थियो, त्यति बेला अलिक डरै थिएँ म अहिलेको भन्दा। त्यो बिरामी भइकन म धेरै नै कमजोर भएको छु।
अनि नि तपाईँ बिरामी हुँदा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
धेरै बोलौँ बोलौँमा लाग्ने, कुनै बेलामा चाहिँ नबोलिकन रिसाएर बस्नु, रोएर बस्नु हुन्थ्यो।
अँ अँ
अनि म चाहिँ धेरै नै ठुलो मान्छेसँग जुधौँ जुधौँ हुन्थेँ। अब कसैको डर पनि नलाग्ने त्यति बेला त। हुन त मलाई बाउले पनि नकुटिकन यत्रो बनाउनु भयो।
अँ
यसो सम्झाएर कराएर त्यो मुखले चाहिँ भन्ने, हातले चाहिँ नकुट्ने।
अँ।
त्यही भएर हुर्केर चाहिँ म अहिलेसम्म यस्तो छु।
अनि नि सुन्नु न, तपाईँको बाउको माया लाग्छ कि मम्मीको?
मम्मी र बाबाकै लाग्छ लाउनु त, लाग्छ अलिअलि।
लाग्नु माया चाहिँ लाग्छ? अनि के गर्नु, बाबालाई पनि लिएर जाउँ त काठमाडौँमा हुनुहुन्छ अरे।
होइन, त्यस्तो त नगरौँ होला, ऊ पनि अब उता कमाउँदैछ, त्यस्तो आफ्नो संसारमै रमाउनु दिन्छु।
आफ्नो संसारमा रमाउनु देऊ।
बाउलाई चाहिँ नराख्ने, आमालाई चाहिँ?
राख्ने आमालाई बिचरा, उसले धेरै दुःख गरेछ हाम्रो लागि।
आमाले?
अनि हामीलाई तपाईँहरूले पनि दुःख गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद छ।
त्यसो हामी पनि बस्छौँ ल।
हुन्छ
मिनासँगै।
मिनासँगै बस्छौँ ल।
हुन्छ, केही छैन, बस्दा हुन्छ तपाईँहरू पनि।
सुन्नु न, अनि के अरे मम्मी हुँदा चाहिँ तपाईँलाई त्यति साह्रो दुःख थिएन होला नि त?
थिएन, म त्यति बेला केही गर्नु त जान्दिनँ थिएँ, खाना पकाउनु पनि जान्दिनँ थिएँ, केही काम गर्नु मम्मीले गर्नुहुन्थ्यो।
अँ, सबै मम्मीले गर्नुहुन्थ्यो?
एउटा खाना पकाउने एकचोटि लाउने बेला पनि मैले पत्ता पकाएर दिएको थिएँ, त्यसैले मम्मीले मलाई पकाउनु दिनु भएन। पछिपल्ट चाहिँ मामले नै सिकाउनु भयो, यो गर्नुपर्छ नानी, मकैको त्यो चामलहरू हुन्थ्यो, मकैको चामलहरू केलाउन सिकाउनु भयो। अनि सबै थोक गर्नु। त्यहाँदेखि पछिपल्ट चाहिँ देखि मैले सिक्न थालेको, म पनि गर्छु, तपाईँलाई धेरै दुःख भयो भनेर गाईलाई दुध दुहुनु पनि मैले धन्न धन्य सिकिसकेको थिएँ, तर बेचिहाल्नु भयो।
अनि सुन्नु न, मम्मीले छोडेर गइसकेपछि चाहिँ बाबाले चाहिँ तपाईँहरूलाई कतिको चामलहरू अनि नुन तेल खोर्सानीहरू
ल्याउनुहुन्थ्यो तर 2-3 महिनामा मात्र ल्याउनु।
2-3 महिनामा एकचोटि? अनि त्यो एक छाक खाएर त सकिन्छ होला त।
होइन, एक बोरै ल्याउँथ्यो होइन, तर
होइन, पुग्थ्यो।
अँ
2-3 महिनामा ल्याउँथ्यो। त्यति बेला त अलिक त्यो काम गर्नु पनि हुन्थ्यो। मम्मी अलि 1-2 दिन गइकन त पिटेपछि त अलिक त्यो चेतेर मम्मीलाई पुलिस चौकी लगाइदिएर जानु होला।
अँ अँ
धेरै नै दुःख गरेर गएको जान्थ्यो, तर मम्मीलाई पुलिस चौकी लाएर जानुभएको थियो। त्यसपछि म बाबा पुलिस चौकीबाट त 2 दिनमै निक्लेर आउनुहुन्थ्यो, आउनु चाहिँ।
अँ।
तर त्यसैले चाहिँ
त्यहाँदेखि चाहिँ फेरि कहिले पनि सुध्रिएन फेरि?
त्यहाँदेखि सुध्रिनु त सुध्रियो, तर दसैँ तिहारमा मात्रै सुध्रिन्छ,
ए अँ,
दसैँ तिहारमा चाहिँ सुध्रिने, अरू बेला बिग्रिने।
अरू बेला चाहिँ
अरे
यो त अचम्म भयो त,
दसैँ तिहारमा चाहिँ किन
एक्स्ट्रा टाइप
दुनियाँ दसैँ तिहारमा बिग्रिन्छ।
सुध्रिने?
खोइ
दसैँ तिहारमा चाहिँ नखाने अरे क्या, अरू बेला
दसैँ तिहारमा चाहिँ नखाने?
त्यति बेला फुवाजहरू को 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 आउँछ, उहाँ
चाहिँ
ए अँ अँ।
टाढा टाढाबाट काठमाडौँबाट आउनुहुन्छ, त्यही भएर पनि होला जस्तो लाग्छ
ए इज्जतको लागि।
होला।
ल ल मिना, अनि आज तपाईँको यो पुरानो यादगार फेरि पनि तपाईँलाई बल्झायौँ होइन, यसो सम्झिनु भयो।
ठिकै छ,
अब एकचोटि जहाँ इटरीमा बस्दै हुनुहुन्छ नि त्यो ठाउँ सम्झिनु होला अनि यो ठाउँ सम्झिनु होला, कतिको फरक पाउनुभयो त्यहाँ र यसमा?
मैले चाहिँ उतै फरक पाएँ यहाँभन्दा धेरै। यहाँ त गाउँ मात्रै हो होइन, उहाँ त एकछिनको माया मात्रै हो।
एकछिनको माया मात्रै हो, बस्न चाहिँ सकिन्छ कि सकिन्न?
यो गाउँ बस्नु अब भोलि पर्सि बस्नु सकिन्छ सकिन्छ, तर भोलि पर्सि अब आफ्नो
यहाँ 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 यहाँ।
अलिक कमाउने भएर
अब अलिक ठुलो भएपछि आउँला यो गाउँमा हेर्नुपर्छ। अब भाग्यले साथ कस्तो दिँदो रहेछ। अब सानोदेखि त यत्रोसम्म त देखाइदिएर ल्यायो होइन, अब कस्तो दिन्छ भन्ने थाहा छैन मलाई।
अनि के गर्ने त, पछि यहीँ आएर बस्नुहुन्छ त?
अब उता भाइहरू बस्छ होला, यता म अब
हो र? अनि यहीँ आउने त उसो भए हामी यहीँ घर बनाउँ न त, परको बेचेर
परको बेचेर यहीँ बनाउँ, त्यसो यहीँ बस्ने भने।
पर घर नत्र जेसिबीले खनेर
बेचौँ कि
यता उठाएर लिएर आउँ।
गाडीमा लिएर आउँ।
उठाएर? साँच्ची त्यहाँ पर घर यसो गरौँ न त, जुरुक्कै जेसिबीले खनौँ, जस्ताको तस्तै ल्याएर टक्कै यहाँ राखौँ न।
त्यो त गर्नु मिल्दैन, उहाँको घर बनाउनु चाहिन्छ।
यसो गरौँ न त, उसो भए त्यो घर बेचौँ अनि यहाँ घर बनाऊँ न त।
खै अब के हुन्छ,
के गरौँ यहाँ बनाऊँ कि नबनाऊँ? तपाईँ भन्नुहुन्छ भने हामी बनाउन सुरु गर्छौँ यहाँ घर।
यहाँ बस्ने हो भने,
यहाँदेखि फेरि यहाँ बस्ने हो भने चाहिँ के गर्ने? भन्नु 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 है,
यहाँ बस्ने कि इटरी बस्ने?
म चाहिँ अब खै के हुन्छ, उता पनि यता पनि।
माया लाग्छ होइन?
के गर्नु? होइन कि उता बेचेर यहाँ घर बनाऊँ भनेको, के गर्ने?
के गर्ने? यहाँ माया लाग्छ भने
भन्नु ल, भन्नु भन्नु।
होइन, मलाई माया त दुवैतिर लाग्छ होइन, यता पनि उता पनि। तर होइन, ठुलो भएपछि त सम्झना आउँछ आफ्नो गाउँमा हुर्केको, आफ्नो दाजुभाइलाई देखेको होइन, आफ्नो काका बाउ कस्तो थियो होइन, अङ्कल कस्तो थियो भन्ने हेरेर
तर बस्नु चाहिँ उतै बस्ने।
उतै बस्ने।
भविष्य
यहाँ चाहिँ अब भविष्यको लागि, उता चाहिँ भविष्यको लागि,
ए उता चाहिँ भविष्यको लागि, यहाँ चाहिँ हिस्ट्रीको लागि, के अरे त्यही भन्छ न,
उता चाहिँ भविष्यको लागि हो नि त।
सम्झनाको लागि
सम्झनाको लागि,
सम्झनाको लागि। भोलि पर्सि
इतिहास
इतिहास।
आउनुपर्छ, गर्नुपर्छ, यत्रो छ जग्गा, आफ्नो हेर्नु पर्यो।
आफ्नो जन्मथलो आउनु पर्यो, हेर्नु पर्यो, देख्यो होइन।
के गर्ने तपाईँ यहाँ अब खेतीपाती गरेर बस्न सक्छु जस्तो लाग्छ?
ठुलो भएपछि अब अहिले त सबै बाउहरूलाई सम्झाउनु पनि सक्दिनँ नि म। पहिले नै धेरै नै सम्झाएँ मैले बाउहरूलाई, तर त्यो बाउहरूले मान्नु भएन। एक दिन छोड्यो जस्तो गर्यो, तेरो लागि भन्छ, घरि यसको लागि भन्यो, त्यो गरेर नै उनीहरूको जिन्दगी यति यतिकै रहेछ भन्ने थाहा पाएँ। तर हुन त बाबाले गरेन भने भोलि पर्सि आएर म गर्छु केही भोलि पर्सि
गर्ने त साँच्ची? यहाँ के गर्ने ल?
गरौँ न त, खेती चाहिँ गरौँ ल।
खेती चाहिँ गरौँ न त ल।
त्यसो भए हामी सबै आएर खेती गरौँ ल।
गर्नुहुन्छ?
हामी तपाईँ गर्ने, हामी सघाउने।
के के हुन्छ ल भन।
त्यस्तो हुन्छ भने म एक दिन तपाईँहरूलाई ल्याइदिन्छु होइन।
के रोप्ने भन्नु ल?
यहाँ चाहिँ सबैतिर आँप रोप्नु सक्नुहुन्छ त?
हो ल।
रोप्नु।
आँप रोप्यो भने हुन्छ, तपाईँहरूलाई पनि हुन्छ, मलाई पनि।
अनि बाँदरले खाँदैन?
बाँदरले खाए त एक दुईवटा खान्छ। उहाँ पारी पनि हाम्रो धेरै थियो होइन पहिला, योचोटि चाहिँ फलेन छ दबाई नहालेर
यहाँ सुन्नु न मिना, यसो भए त यो तपाईँहरूको जति पनि एरियाको जग्गा छ नि यो, त्यसमा टन्नै आँप खेती लगाइराख्यो भने त हुन्छ होला नि त।
हुन्छ।
हो,
अहिले पनि निबुवाहरू पनि त्यति बेला त दिदीहरूले आएर उता उहाँ पल्लो गाउँको दिदीहरूले आएर लान्थ्यो, त्यहाँ हामी बल खेल्न जान्थ्यौँ। हजुर,
भनेपछि तपाईँ व्यावसायिक रूपमा कृषि गर्न चाहनुहुन्छ
अस्तिदेखि भन्दैछ कृषि
आफ्नै गाउँमा
हो?
गर्छु गर्छु भनेर, बिरामी हुँदा नि कृषि गर्छु भन्थ्यो क्या।
तपाईँ कृषि गर्ने भनेपछि यहाँनिर टन्न आँप खेती गर्ने विचार हो
आँप खेती सागसब्जी रोप्यो भने यहाँ धेरै नै हुन्छ। यहाँ पहिलाको अझै पहिलाको हुन्छ नि, यहाँ पहिलाको त्यो हुन्छ नि त्यो मलहरू धेरै छ यहाँ।
के? मल त पछि पनि चाहिन्छ
मल नहाले पनि हुन्छ यहाँ त, आफै आफ हुन्छ क्या।
जस मिनाले व्यावसायिक खेती गर्छु भनिरहेछ।
यो चाहिँ मेरो 8सम्मको हिम्मत हो पहिल्यैदेखि। अब पहिल्यैदेखि मेरो रहर थियो। यहाँ पुरा कोदो घारी थियो पहिला। अनि जस्तै यहाँ साग म यसो गरेर टुक्रो बस्यो भने मलाई देख्दैन थियो। कुनै कुनै दिन त म यहाँ सागभित्रै लुकेर बस्थेँ।
त्यत्रो ठुल्ठुलो बा।
अनि आमा चाहिँ जस्तै यो खुल्तातिर लुक्नुहुन्थ्यो।
ए
यहाँ पहिला ऐँसेलुहरू धेरै हुन्थ्यो, त्यति बेला ऐँसेलु मात्रै जोगाउँथ्यौँ, अरू चाहिँ काट्थ्यौँ होइन। अहिले यस्तो यस्तो भएको छ,
अनि ऐसाले बेच्नुहुन्थ्यो खानुहुन्थ्यो
खान्थ्यौँ हामी।
है।
खानुको लागि जोगाउनु, बेच्नुको लागि होइन। अब खेती गर्दा चाहिँ के बेच्नुको लागि कि खानुको लागि?
बेच्नुको लागि
बेच्नुको लागि।
अब मिना चाहिँ हाम्रो चाहिँ के छ भने मिनालाई धेरै पढाउने, मिनाको इच्छा अनुसार चाहिँ कृषि नै पढाउनु पर्यो, हुन्छ?
होइन,
कृषि सम्बन्धी पढ्ने हो?
कृषि पढ्ने हो, एग्रिकल्चर
खोइ अब के हो।
विज्ञता त हुनु पर्यो नि त,
विज्ञ त बनिनु पर्यो।
कृषि सम्बन्धी त विज्ञता हुनु पर्यो,
होइन, म चाहिँ भनेको अरूतिर होइन, मेरो आफ्नै गाउँमा क्या, तलतिर तलतिर यहीँ रोप्ने क्या
ठिक छ त, जहीँ भए पनि कृषि
यहीँ गर्नु कि, तर
आफ्नै
तर पढ्नु त
व्यावसायिक
विज्ञ त हुनु पर्यो नि त, पढ्नु त पर्यो नि त,
पर्यो, अझै विज्ञता हुनु पर्यो, कृषि सम्बन्धी अझै धेरै नलेज ल्याउनु पर्यो नि त
ज्ञान त लिनु पर्यो नि त,
बाहिर बहिनी पुलिस र आर्मी बन्छु भनेछ, दिदी चाहिँ कृषि विज्ञ कृषक बन्छु भनिरहेछ
कृषि, होइन? पढ्नु पर्यो।
तर हेर्न पऱ्यो भने 10सम्म पढ्यो भने त हुन्छ नि त होइन, केही न केही।
के तर
होइन।
9देखि नै कृषि
बेग्लै हुन्छ
कम्तीमा नि +2 गर्नुपर्छ
पढ्नुपर्छ।
क्या, कृषिको अर्कै पढाइ हुन्छ।
अहिले 9, 10, 11, 12 4 वर्ष कोर्स हुन्छ कृषिको। अब मिना अहिले कतिमा पढ्दैछ?
8मा
8मा। अब उताको सरसँग कुरा गरेर 8मा राम्रो पढेर 9देखि नै कृषि पढ्नुपर्छ। अनि फेरि अर्को 4 वर्ष पढेपछि त
हो। तपाईँको इच्छा त्यही हो नि त।
यस्तो खेतीपाती
ल
दामी हुन्छ।
ल
गर्ने होइन,
ल ल, अब हामी अन्तिममा छौँ होइन।
एकदम राम्रो
अन्तिममा एकमुष्ट तपाईँको यो साँचो भन्नुपर्दा यो जङ्गलको बसाइदेखि एकैतालमा इटरीको बसाइसम्ममा तपाईँले होइन फरक पाएको अनि तपाईँलाई मनमा लागेको कुराहरू चाहिँ के छ ल भन्नुहोस्।
मलाई चाहिँ धेरै नै राम्रो लागेको छ, मलाई उतै राम्रो लाग्छ लाग्नु चाहिँ। तर यो गाउँ भनेको एउटा मानिलिउँ सम्झना,
सम्झना, एउटा यादगार
यादगार हो, यहाँ
याद,
तपाईँको जन्मेको हुर्केको।
जन्मेको हुर्केको खेलेको होइन।
खेलेको यहाँ दाजुहरूसँग खेलेको याद छ, दिदीहरूसँग खेलेको याद छ होइन। त्यही सम्झनाले चाहिँ मलाई अलिक
राम्रो यादसँगै नराम्रो याद पनि त छ नि त।
नराम्रो चाहिँ के याद छ?
नराम्रो चाहिँ अब मलाई यही बिरामी भएको मात्रै थियो।
भनेपछि अब तपाईँ चाहिँ जे भने इटरी नै बस्ने।
इटारी नै बस्छु, तर ठुलो भएपछि आउँछु होला।
ए हुन्छ हुन्छ।
यहाँ केही नै
ठुलो किन हुनु र, अब एक दुई दिन पछाडि फेरि आउनुपर्छ, यहाँ कृषि गरेर जानुपर्छ। ल ल,
हुन्छ हुन्छ। तपाईँहरूलाई यहाँ हाम्रो माटो कस्तो लाग्छ हेरिदिनु होला।
र यहाँ कृषि गर्नुपर्छ होइन, तर यो हामी मान्छेले खाने कृषि उत्पादन हुँदैन, यो बाँदरहरूले केले खाने मात्रै।
माटो
सक्दैनौँ हामी।
बाँदरले चाहिँ खाने हो।
हुँदैन, बाँदर यहाँ आउँदैन, खासै बाँदर आउँदैन
हामी मिना जस्तो मान्छेहरूले उद्धार गर्नु कि अनि कृषि गरेर बस्ने लु भन त मिना हामीले।
होइन यहाँ। तर त्यस्तो होइन, मलाई पनि अब मम्मीहरूलाई सोध्नुपर्छ होइन, मम्मीहरूले पैसा दिनुहुन्छ होला।
ए अहिले त ए ल हुन्छ, जाँदा जाँदै सम्पूर्ण दर्शकवृन्दलाई मिनाको तर्फबाट के भन्न चाहनुहुन्छ लु भन्नुहोस्।
मेरो चाहिँ एकै मुष्टमा नमस्कार छ होइन। उहाँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु होला, कस्तो लाग्यो के कस्तो लाग्यो हेरिदिनु होला। हाम्रो गाउँ अब यस्तै छ, दुःख पाएको हो। यो जङ्गलमा चाहिँ धेरै नै दुःख गरियो। यो पाखा हुन्छ, बाटै छ माथि जङ्गलमा नै। यो माथि पनि जङ्गलमा जङ्गल छेउतिर घर छ, अझै यो माथितिर पनि छ घर।
सहयोगी दाताहरूलाई चाहिँ के भन्नुहुन्छ?
सम्पूर्णलाई मलाई सहयोग गरिरहनु हुनेहरूलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
मलाई अझै पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशमा थिएँ, अब गरि पनि रहनु भएको छ है।
तपाईँले त एउटा नयाँ जिन्दगी पाउनु भएको छ नि होइन?
मैले एउटा नयाँ जिन्दगी पाएको छु, त्यसैले चाहिँ धेरै धेरै धन्यवाद छ।
है, हस् ल।
हस् त, नमस्ते।